यसको लागि हजुरले आफ्नो मोबाइल वा कम्प्युटरको ब्राउजरलाई खोल्नुहोला। कम्प्युटर वा मोबाइलको ब्राउजर खुलिसकेपछि यहाँनिर गुगलमा सर्च बारमा गुगल ड्यासबोर्ड भनेर सर्च गर्नुहोला। गुगल ड्यासबोर्ड भनेर सर्च गरिसकेपछि गुगल ड्यासबोर्डको एउटा यहाँनिर लिङ्क भेट्नुहुनेछ। यो लिङ्कमा क्लिक गर्नुहोला। लिङ्कमा क्लिक गरिसकेपछि साइन इन गर्न भन्नेछ तपाईँको जिमेल आइडी वा गुगल आइडीलाई। यदि साइन इन गर्नुभएको छैन भने साइन इनमा क्लिक गर्नुहोस् र आफूलाई आवश्यक पर्ने आइडी, जुन आइडी साइन इन गर्न चाहनुहुन्छ त्यसलाई साइन इन गर्नुहोस्। गुगल आइडी साइन इन भइसकेपछि गुगलको ड्यासबोर्ड देखाउनेछ। यहाँबाट हजुरले डाउनलोड यो डाटामा क्लिक गरेर आफ्नो सबै डाटा जुन सेभ भएको छ गुगलमा, फोटो, भिडियो, कन्ट्याक्ट आदि सबै आफ्नो लोकल ड्राइभमा, मेमोरीमा सेभ गर्न सक्नुहुन्छ। त्यसैगरी गुगलको कुनै एउटा सर्भिसलाई डिलिट गर्न।